Thank you sir. Finally Saral सरले सुन किनिदिनु भएको छ मेरो
Thank you so much.
तिमी सुनकै खुकुरी दिनुपर्ने भयो नि।
यो सुनकै
यसो
सुनकै खुकुरी।
खुकुरी हो,
सोभ नि फेरि।
ए ल
तपाईँको यसो लगाइदिनु भए पनि भयो सरले,
ए ल ल
ए लगाइदिने।
त्यो मैले रेडी गरिदिएछु लगाउनलाई।
ओके ओके। ओइ अन्जानमा खस्यो भने त फेरि गयो त यार, यो त धेरै महँगो पर्छ त यार यो त।
खस्दैन सर,
यतापट्टि चाहिँ पैसा छ
Sir, thank you so much for this unexpected gift sir. के आउँदैछ सर?
भनेको
सुनकै आउँदैछ है। आमामामा,
सुन पसल हेर न हेर, तिमीले यस्तो अस्ट्रेलियामा कल्पना गरेको थियौ यस्तो सुन पसल हुन्छ भनेर?
होइन
छैन छैन छैन, यो पोखरा बराही ज्वेलर्स उहाँ आफैले बनाएको है।
हेर न सबै पाउँछ। ऊ उहाँ आफैले बनायो।
वा, अब मैले सुनको गिफ्ट पाउने भयो यार। अब के वाला दिने हो त?
के दिनु त अब तिमीलाई मङ्गलसूत्र त दिने कुरा भएन।
मङ्गलसूत्र त हुँदैन होइन।
लिएर जानु चाहिँ मिल्यो अरू कसैको
होइन होइन होइन, छैन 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 छैन, त्यो अहिले तत्कालको तयारी छैन।
कोही छ छिटै लाउने हो मङ्गलसूत्र?
अब के लाउँदा यार?
हेर न शिरफुल हेर न, त्यहाँ शिरफुल हेर न, शिरफुल हेर न है।
ह सिर्फ ओहो,
यस्तो यस्तो राईहरूले लाउँछ होइन यस्तो त।
यो राईहरूको हो, राईहरूले लाउँछ। ल शिरबन्दी पनि छ, लिम्बूहरूले पनि लाउँछ।
चाँदीको नि हेर नि त भडाहरू।
चाँदी अनि के के छ त? अब के किनिदिन्छ त सरल गुरुङले? म त हावेसमा आइसकेँ।
सर आफै आउनुभयो होइन,
हावेसमा आउनुभयो क्या सरल सर एक्कासी।
म किनिदिउँ कि जस्तो भयो क्या फेरि सुन मलाई चाहिँ फाप्दैन कि, तिमीलाई फाप्छ?
यो त हो, मलाई त फाप्छ नि सुन त, कति फाप्छ फाप्छ नि।
अझ उपहार आएको झन् खास हो नि,
उपहारमा आएको त झन् यस्तो फाप्छ।
उपहार आएको त अझै एकदम गुड लक ल्याउँछ
अनि तर यो तर राम्रो हो कि सुनको गहनाहरू चाहिँ
गुड लक।
5 6 हो।
होइन अचम्मै छ भने
अचम्मै छ, अचम्मै छ। यहाँ नेपालमा जस्तो सस्तो हो कि महँगो हो कि कस्तो सर है?
को सरले भनिदिनुहुन्छ अहिले?
सुन नेपालभन्दा अलिकति सस्तो छ सर यहाँ।
अलिक थोरै सस्तो है नेपालमा
हजुर
सर यो तपाईँले बनाएको सबै?
त।
धेरै सबै जस्तो आफैले बनाएको, कतिपय चाहिँ मेसिन मेडहरू चाहिँ हङकङबाट आउँछ सर।
ओ छोइ नसक्नु छ नि।
यो ह्यान्ड वर्कहरू सबै यहीँ बनेको छ।
वाउ, ल गजब।
के के त्यो ठुलो बनाइदिनु थोरै
अब हामी के किन्छौँ सर? अब एकछिन यो खुकुरीको,
यो खुकुरीको सानो चट्ट परेको
है, अलिक मोटो मोटो
अनि खुकुरी के गर्नु त सर मैले?
यहाँ लगाउने छातीमा,
बढाउनु मिल्छ यसलाई।
ए
त्यो बाहेक तिमीलाई खासै दिन
थोरै बढाइदिउँ ल, अलिकति
ए होइन, यसको ठाउँमा त बरु सानो एउटा सिक्री क्या, पातलो क्या।
सकेन जस्तो।
अब के गर्नु, गिफ्ट माग्नेले नै गर्नु पर्यो।
धेरै ठुलो मर्का नपार्नु होइन।
पातलो क्या, नभए ऊ त्यो व्हाइट गोल्ड भए पनि हुन्छ।
कस्तो रे भन त, कस्तो रे दादा?
सानो पातलो क्या सुनको क्या, पातलो क्या, एकदम सबभन्दा पातलो क्या। यो खुकुरीले त आइहाल्छ नि पातलो। यो त कति 2 आना त होला, 2-3 आना त होला पक्कै पनि है। 4 आना जति त्यति त नहोला है। तर यो खुकुरीको ठाउँमा सानो क्या पातलो, हजुरले आवेशमा आउनुभयो भने त्यो राम्रो होला जस्तो लाग्यो।
है
मैले माग्या चाहिँ होइन है, अब उसले दिन्छु भनेपछि त मैले त के गर्ने त होइन, गिफ्ट दिनेले दिन्छु भनेपछि त लिनै पर्यो, के गर्ने होइन प्यारे?
होइन, म तिमीलाई त्यही नै दिन्छु।
ए खुकुरी नै दिने? ल ठिकै छ, अब गिफ्ट खुकुरी नै आउँछ भने खुकुरी नै लिनु पऱ्यो। यो खुकुरी आउने भयो, केमा राख्ने त यार? यो खस्ला भन्ने डर हुन्छ कि प्यारे? खस्ला भन्ने डर हुन्छ कि है?
त्यो नखस्ने गरेर बनाएको छ नि सर, तपाईँ चिन्दैन होला सुन्नुहुन्छ।
हो, तपाईँकै अनुसार यो खुकुरी राम्रो कि सिक्री क्या पातलो यति बराबरकै सिक्री आउँदैन र भने?
होइन खुकुरी राम्रो नि, हाम्रो कल्चरै त झल्किन्छ।
यहाँ छातीमा कहाँ तिमी सिक्रीहरू त कति छ त्यहाँ हेर त।
ए हो, ए होइन क्या, पातलो क्या, 2 आना जतिको क्या आउँछ नि, 2 आनाको सिक्री।
भन पहिला त्यहाँ साउदीले सुन बेच्छ, सुन 2 आना।
होइन
2 आनाको छैन है।
यसको इन्भोइस बनाइदिन्छु बहिनीजीले ल, चाहिँ तपाईँलाई जोखेर पनि देखाइदिन्छु।
ल यार ठिकै छ, हुन्छ हुन्छ, यही खुकुरी भयो।
वेट,
अब यो खुकुरी चाहिँ कहाँ लाउने भन्ने हुन्छ क्या, छातीमा, ब्लेजरमा?
यो ब्लेजरमा लगाउनु छ राम्रो हुन्छ, ब्लेजरमा टक्क लगाउने। अहिले नेपाल फेस्टिभल जाँदाखेरि फेरि कति छन् सर मान्छे धेरै हुनुहुन्छ
अहिले होइन, अहिले त आज त गइन्न।
बिहान त 2000 थियो परेडमा, धेरै थियो, धेरै थियो, धेरै।
है, धेरै 2000 हुन्छ त परेको।
यता नेपाली नै हो बहिनीहरू?
नेपाली नै हो तपाईँहरू?
उहाँहरू भुटानको
ए
ए भुटनी छ तपाईँहरू? हेलो
होइन, भन्न त पाएँ, नेपाली भन्न पाएँ नि त, नेपाली भाषी त हो होइन नानी? बुझ्छ नेपाली?
नेपाली बुझ्छ।
अलिअलि
नेपाली बुझ्छ है।
बुझ्छ है।
बुझ्नुहुन्छ होला
उसलाई चिन्छ? ऊ खतरा चाहिँ पोडकास्टर हो नेपालको
ला ब्लगर
उहाँहरू चाहिँ यो।
भ्लगर।
ब्लगर कस्तो नचिनेको यार,
कहाँ भुटानको मान्छेले चिन्छ त नि उहाँलाई।
यार गाह्रो छ
गाह्रो।
फेरि है
यार, गाह्रो छ। कि औँठी गरौँ सर?
अब तिम्रो बिहेमा दिन्छु, बिहेमा।
होइन, यो चाहिँ कस्तो भने यो कोट सोट त्यति लाइँदैन कि, त्यही भएर नि। यसको सट्टामा यति बराबरकै अर्को दिँदा हुँदैन सर?
यसको पनि धेरै पर्दैन, थोरै सुन छ।
लाजै मर्दो भयो यार यो त। त्यसै सरल गुरुङको धेरै 8 महिनाको के के सक्दियो भनेर कमेन्ट आइरहेको थियो।
अमेरिकन डायमन्ड भन्छ क्या यसलाई, नर्मल स्टोन हो।
नभए यसो गरौँ न, टप एउटा लाउँछु सुनको,
ल सुनको टप लाउ तिमी, ल ल
सुनको टप लाउँछु।
कान पाल पर्छ सर?
खै तिम्रो कानमा पाल छ त?
हजुर
सर कान ल ल, कानमा पाल पर्छ कि पर्दैन?
पहर उता पहिला उता बेच्नु न।
पारिदिन्छु सर, भइहाल्छ।
खै उता हेर त कानको ए उता लगाउ न एउटा।
यहाँ चाहिँ छ, तर यता पार्नु पऱ्यो क्या, यहाँ तल छ क्या फेरि।
कहाँ पाल पार्छ त नि यहाँ?
अहिले टक्क पाल पार्ने अनि टक्क लाउने क्या। ल ठिक छ, अब अहिले के किनिन्छ देखाउँला है हजुर, देखाउनै पऱ्यो, नकिन्नु पनि सकिन्छ।
नकिन्न पनि सकिन्छ फेरि।
यो किनिएन भने यो के हुन्छ यार, यो त तनाव हुन्छ त यार, यो भिडियो त यतिकै अलि गाह्रो हुन्छ, तर किनिन्छ होला केही न केही पक्कै पनि। ल उहाँहरूलाई बिदा
अब
नमस्ते नमस्ते।
गरौँ अनि नमस्ते। सर यहाँ सुन चाहिँ कहाँ, नेपालबाट त पक्कै होइन है?
नेपालबाट होइन सर, हामीले 80 to 90% यहीँ बनाउँछौँ।
ए ओके
र गोल्ड त डिफ्रेन्ट कन्ट्रीबाट हुन्छ, यहीँ पनि हुन्छ र गोल्ड।
ओके,
अनि त्यसको ज्वेलरी चाहिँ हामी आफै बनाउने हो र मेसिन मेड गहनाहरू 24 क्यारेट हङकङबाट इम्पोर्ट गर्छौँ।
अह ए ओके। र चाहिँ
र चाहिँ हाम्रो अब यहीँ पनि हुन्छ, स्विस
भन्नाले यहीँ कतै पाइन्छ कि क्या हो?
अस्ट्रेलियामा पनि भन्छ गोल्ड माइनहरू टन्नै छ।
अस्ट्रेलियामै के समुद्रबाट निकाल्छ? कताबाट?
समुद्रबाट त होइन, माइनिङबाट गर्छन् यो गोल्ड त।
खानी छ नि अस्ट्रेलियामा,
सुनको खानी नै छ?
अस्ट्रेलियामा गोल्डको खानी छ हजुर। अनि हाम्रो चाहिँ धेरै जस्तो स्विस गोल्ड आउँछ, स्विजरल्यान्डबाट हाम्रो सप्लायरले पठाउँछ स्विजरल्यान्डको।
ओहो हो, ओके। स्विस भने स्विजरल्यान्डको? ओके।
ट्याक्स पर्दैन नि यहाँनिर।
र गोल्डमा ट्याक्स फ्री भएको र यहाँ अलिकति सस्तो पर्ने कारण चाहिँ त्यो गोल्ड चाहिँ नेपालको कम्पेयरमा।
ए ए
पहिला नेपालमा 20% ट्याक्स थियो र गोल्डमा, अहिले घटाएर 10% गरेको छ।
अनि रलाई चाहिँ उसमा त्यो कन्भर्ट गर्नु पर्यो, अनि अलिकति त्यो ऊ जान्छ होला नि, खेर जान्छ होला नि होइन अलिकति।
पहिला चाहिँ ज्वेलरीमा कन्भर्ट गर्ने हो। हो, जान्छ हो त्यहाँ, मेकिङ लस हुन्छ त्यहाँ, अन the प्रोसेसमा जाने लस।
ओके। नेपाल चाहिँ कता सरको घर?
हाम्रो पोखरा सर, पुरानो चाहिँ पर्वत, अनि अहिले चाहिँ पोखरा।
ए पोखरा। ओके। पहिले पनि सुनकै उ गर्नुहुन्थ्यो?
पहिल्यैबाट सुनेको व्यवसाय हाम्रो बाजे बराजुको पालाबाटै।
यहाँ कति जति, कति तोला जति होला अन्दाजी?
तोलामा त अलि धेरै छ, किलोमा भन्नुपर्दा हजारै त छैन होला, किलोमा 4-5 किलो होला।
1000 तोला त होला है? 4-5 किलो है, 5 किलो। नेपालमा सुन्नुभएको छ 100 किलोहरू।
नेपालमा त क्विन्टल क्विन्टल सुनेको नि, क्विन्टल क्विन्टल सुनेको हजुर।
इन्ट्रेस्टिङ हुन्छ यार, त्यहाँ कसरी छिराउँछ होला यार त्यो क्विन्टल क्विन्टल।
त्यो भएर थाहा होला यो विषयमा।
थाहा छैन, थाहा छैन।
अहिले मिडियाको मान्छेहरू अलिक पहुँच धेरै हुन्छ नि,
होइन, कसरी छिर्यो भन्ने चाहिँ थाहा छ, तर कसरी छिरायो भन्ने चाहिँ थाहा हुँदैन क्या।
पहुँच अलिक राम्रै हुन्छ तपाईँहरूको।
ए ओके, 4-5 केजी है।
हामीले त अब त्यो न्युज, तपाईँहरूको न्युज पढेर थाहा पाउने हो यसरी छिर्दो रहेछ भनेर।
हो हो। जस्तो ल तोलाको कसरी छ अहिले यहाँ?
आज चाहिँ 1985 तोलाको लगभग तपाईँको अस्ट्रेलियन एयुडीमा नेपालीमा कन्भर्ट गर्दा 1,74,000 75को रेन्जमा आउँछ।
ए एक भनेपछि त कहाँ उता पनि त्यस्तै त छ नि अहिले,
180 प्लस छ सर अहिले, 183 84 चल्यो।
यो जम्मा 8-10 हजारको मात्रै फरक।
8-10 हजार त अब धेरै नै हो नि जम्मा त के एक तोला, त्यही ट्याक्स फ्री हुने त हो, त्यो 10% तपाईँको।
अँ ए त्यही ट्याक्स फ्री है।
हजुर,
ए भनेपछि संसारमा सबैभन्दा सस्तो सुन कहाँ पाउँछ त?
संसारमा त एउटै होला, यो वर्ल्ड वाइडको रेट हो यही हो।
एउटै है।
नेपालमा महँगो पर्ने कारण चाहिँ त्यो ट्याक्सले गर्दा हो।
हङकङमा नि अलिक सस्तो पाउँछ जस्तो लाग्यो है मलाई है।
हङकङ पनि उस्तै उस्तै पर्छ सर, हाम्रो हङकङबाट नै आउँछ गोल्ड, हङकङ र यहाँ यस्तै उस्तै पर्न आउँछ।
ए वा ल गजब गजब।
बरु त्यो अलिक सस्तो कति पाइँदो रहेछ नि सरले अनुसन्धान गरेर हामीलाई यसो जानकारी दिनुभयो भने सर।
होइन, नेपालमा सुनको खानी अहिलेसम्म पत्ता लागेको छैन होइन। फलाम खानी, पित्तल खानी, ग्यास खानी, यस्तो चाहिँ सरलले पनि धेरै पत्ता लगाएको छ।
फलाम खाने त हाम्रो पर्वतमै छ।
ग्यास खानी चाहिँ उसले आगो बाल्ने ठाउँहरू, तर
सरले आफैले बनाउनु भएको सबै गहना चाहिँ।
जस्ट 80-90% चाहिँ यही भनेको सर।
अलमोस्ट सबै है।
ल मैले विश्वलाई एउटा त्यो चाहिँ खुकुरी सर एकचोटि हेरौँ त।
खुकुरी एउटा उपहार हुने भयो
उपहार खुकुरी उपहार हाम्रो विश्व सरलाई सरको तर्फबाट यो खुकुरी लगाएर सर, यो चाहिँ फेरि धार नभएको नकाट्ने खाले एकदम यो लगाउन चाहिँ सोभनियर पनि भयो एउटा सम्झना।
है। नकाट्ने है। आहा हो, नाइस नाइस। अब गिफ्ट हो यो त, यो लिनै पर्ने हुन्छ है मैले।
यसो यो यसो लगाएर हेरौँ कि सर के के छ यसलाई एकचोटि।
ल लगाएरै हेरौँ न यो।
म यसो मलाई खिचिदिन्छु
thank you so much. ल सरलजीको कलिलो हातबाट होइन।
होइन सरले लगाइदिनु न,
सरल सरले सर, अनि हो तपाईँ लगाइदिनु, म यसो बरु ल यसो दिनुहोस् त।
ए हो, होइन सरलजीले हाल्नु लाउनुहुन्छ। ल हजुरले चाहिँ यताबाट खिचिदिनुहुन्छ।
म यसो हाम्रो सरल सरले विश्व सरलाई मायाको चिनो गरेर
सरल सरको कलिलो हातबाट
सुनकै खुकुरी दिनुपर्ने छ नि।
यो सुनकै
यसो
सुनकै खुकुरी।
खुकुरी हो,
समाउनु फेरि।
ए ल
त्यो यसो लगाइदिनु भयो पनि भयो सरले,
ए ल ल
ए लगाइदिने
त्यो मैले रेडी गरिदिएछु लगाउनलाई।
ओके ओके। ओइ अन्जानमा खस्यो भने त फेरि गयो त यार, यो त धेरै महँगो पर्छ त यार यो त।
खस्दैन सर, यो त माया हो नि, महँगो त यसको भ्यालु
म पो चिज ल
वाह,
भन्दा नि। ल thank you sir. Finally Saral सरले सुन किनिदिनु भएको छ मेरो 3 वर्ष लाग्यो, विश्व सरै आउनुपर्ने रहेछ।
thank you so much. त्यही भने अहिलेसम्म किन्नु भएको थिएन होला।
अझसम्म किन्नु भएको छैन, आइराखिदिनु पऱ्यो तपाईँ बेला बेलामा यसो।
छैन।
वाह, हेभी छ त यार यो त निकै।
कस्तो छ सर तपाईँको अनुभव के भयो हाम्रो पोखरा बाराहीमा?
अनि सुनको त सुनै हो नि है, सुनै हो
सुनै सुनै हो,
सुने हो राजा यो।
हो।
सुनै हो, थोरै सुन्छ त्यसमा, तर त्यति धेरै छैन।
ए होइन, अब एक्कासी झ्याप्पै सुनको गिफ्ट पाउँदा त विश्वास लाग्दैन नि त, कतै यसो लेपनहरू पो हो कि।
कहाँ अब सुन पसलमा लेपन हुन्छ राजा, हेर न सबै सुन हो नि, नम्बरै सुन हो क्या यो खै।
ए हो, त्यो त सुनै जस्तो छ, हेभी पनि छ।
अनि
ल
यसको पैसा चाहिँ नभनौँ है,
पैसा नभन्नु, पैसा नभन्नु, यो त
पैसा चाहिँ नभन, करोडै पऱ्यो यो,
पैसा नभनौँ,
गिफ्टको त अब त्यो भ्यालु नै भएन, एकदम
भ्यालु नै हुँदैन, करोडै पऱ्यो यो,
तर यो त एक तोलै छ कि जस्तो लाग्छ।
इनभ्यालुएबल भयो हो।
झन्डै झन्डै।
गरौँै छ त राजा, हेर त
होइन गरौँ छ यार, गरौँ छ, तर आधी तोला चाहिँ छ कसम, आधी तोला चाहिँ छ, जति पनि भन्नु
कस्तो लाग्छ त राजा, जति नै हुनसक्छ है,
जति पनि हुन्छ यसको भ्यालु नै नगरौँ न अहिले, ठ्याक्क लगाइहाल्नु।
यसको नगरौँ यार, यो निकै छ निकै छ। ल thank you so much, thank you very much. अब यो म कहिले मास्दिनँ, कहिले फ्याँक्दिनँ होइन, यो गिफ्टकै रूपमा राख्छु। तर if in case मैले यसलाई सिक्रीमा परिणत गरेँ भने चाहिँ रिटर्न पाउँदैन है,
त्यो कहाँ हुन्छ
त्यो त मिलेन नि, केही गर्ने बेला त चलाउनै मिलेन
नगर्ने, गर्नु पाएन।
यो चाहिँ तिमीले पडकास्ट गर्ने बेलामा लाउनु पर्यो छातीमा,
तपाईँले।
ओ ल ल ल
हो, एउटा चक्क नाम लिएर एक्ज्याक्टली हो।
होइन सर? होइन, यो फेरि यो लिएको कहाँ रे?
ल ल ल, यो त पोखरा बराही ज्वेलर्सबाट
यो पसलको नाम भन्नु कहाँ रे यो?
ब्रिजबेन, लटविज ब्रिजबेन भनेर ठक्क यसो
ब्रिजबेन, कोमा कोड त होइन नि यो, होइन एड्रेस क्या ठेगाना पनि ठ्याक्कै भन्नु पऱ्यो नि।
लट बिच हो क्या राजा?
ए लटविस रोड, लटविस रोड, बवाल बवाल रहेछ नि त यहाँ त सुनको।
लटविज ब्रिजबेन।
ओहो है, कति मिरुनाको पनि छ त, मिरुनाको पनि फोटो रहेछ है।
खोइ कहाँ?
ऊ त्यो मेरो स्टुडेन्टको फोटो पनि रहेछ तल, ऊ उतापट्टिको
ए हजुर स्टुडेन्ट
ए हो,
मेरो स्टुडेन्ट हो, ऊ चाहिँ मिरुना हो। ल यार गजब गजब। ल ल हजुरहरू पनि सुन किन्न चाहिँ यहीँ आउनु पऱ्यो है। सुन किन्न चाहिँ ब्रिजबेनको यो पोखरा बराही ज्वेलर्समै आउनु पऱ्यो होइन त, आउनै पऱ्यो नि। अब यस्तो गिफ्ट पाइयो, तर सरल पऱ्यो यो गिफ्ट चाहिँ होइन फेरि। अब यति भन्दा फेरि उताबाट पनि आउनु सक्छ फेरि,
अर्को फेरि समस्या होइन,
यता आउन सक्छ फेरि। जोक्स पार्ट है, रमाइलो मात्रै हो।
ए लाइसी माग्यो क्या तिमीले?
फेरि एकदम फेरि मेरो दर्शकहरू कोही कोही चाहिँ एकदम सिरियस हो, मगन त नारायण नभन्नु होला, यो एउटा कन्टेन्टको लागि रमाइलो पाटो मात्रै थियो। मैले गिफ्ट पाइसकेँ, म खुसी छु। यसलाई नाच्दिनँ, बिगार्दिनँ, मैले अघि भनेको पनि गर्दिनँ, सिक्री बनाउने काम पनि गर्दिनँ, पडकास्टमा लाउँछु। स्यातर स्यातर मालिकहरू। ल
देखिँदैन होला पक्कै
ल है, सरलले चाहिँ अब यहाँ कति पैसा हो भनेर चाहिँ हामी देखाउँदैनौँ, निकै मूल्यवान छ, सरप्राइज छ, पैसा तिर्दैछन्।
यो चाहिँ सरप्राइज छ तपाईँलाई।
अब फेरि यो भरे गिफ्ट दिएकै होइन कि पैसै तिरेन कि भन्ने जस्तो पनि होला।
यो त फेरि त्यस्तो आउन सक्छ दर्शक,
दर्शकहरू एकदम शङ्कालु हुनुहुन्छ कि अहिले
पैसै तिरेन कि सिस्टममा पो लियो कि केटाहरूले।
भन्ने हुनसक्छ।
तर यसको सुनको बिल त पर्दैन होला है?
पर्दैन सर,
पर्दैन पर्दैन पर्दैन, यो छातीमै छ
पर्दैन पर्दैन, यो बिलै अब
प्रिन्ट नै आइसक्यो।
बिलै। ओ आइसक्यो ल, आहा,
अब यतापट्टि चाहिँ पैसा छ, पैसा देखाइरहेको ल सर, thank you है त।
पैसा नदेखाउँ। ल thank you so much.
हस्, thank you sir, एकदम। ल
काँक्रा खान आएको, सुन उपहार
कहाँको खाना आएको अब उता।
र यो हामीलाई पनि एकदम प्रिभिलेज सरसँग भेट्न पनि पाएँ, इच्छा गरेर follow चाहिँ गरिरहेको छु, विशेष गरी पोडकास्ट हेरिरहेको छु,
लिएर जान पर्यो। Thank you thank you thank you very much. हस् हस्, thank you so much, thank you, love you sir, thank you sir.
भेट्ने इच्छा थियो। ल हस्, thank you एकदम।
हस्। के गर्नु, लाउनै पर्यो गिफ्ट आएपछि, फेरि सुनैको आएपछि त झन् लाउनै पर्यो। प्यारेले माया गरेर दिएको छ, छातीमा ट्याप्प टाँसिदिएको छ। ल धन्यवाद, thank you so much sir. के गर्ने, यस्तै छ, मायाले दिएको छ, कमाएकै छ प्यारेले होइन। नाम सँगसँगै दाम पनि कमाएकोले यहाँ पाइयो आज, के गर्ने, सकिगयो अब। ल ल है, हामी पोखरा बाराही ज्वेलर्स ब्रिस्बेनमा आइपुगेर नेपाली सुन चाँदी पसलबाट ठ्याक्क लाएर यो सुनको गिफ्ट किनियो। मैले किने होइन, सरलले किने हो। ल धन्यवाद। अब यो पोखरा बाराहीलाई पनि धन्यवाद, स्पेसली चाहिँ सरल गुरुङलाई धन्यवाद। यो कतिको होला तपाईँहरूले गेस गर्नु होला है। यो उसले चाहिँ आधी तोलाभन्दा बेसी छ भनेको छ। म अघिदेखि यो तौल्या तौलै छु होइन, कसो नहोला है, आधी किलो त आधी किलो रे, आधा तोला त कसो नहोला, पक्कै पनि होला। गजब छ ल, चतर चतर मालिकहरू पाइयो त, के गर्ने, लाइयो,